मैले चाहिँ एउटा मेरो पहिलो अन्तरा भनेको पहिलो प्याराग्राफ चाहिँ मैले जुन भिडियोहरू हाल्थेँ त्यसको एउटा फुल सङ छ, मैले लेखेको, फुल पनि छैन, त्यसलाई अझै कम्प्लिट गर्न पनि बाँकी छ, तर पनि मैले लेखेँ, जति लेखेको छु त्यति सुनाउँछु म। ए साथी देऊ न तिम्रो मलाई कलम, कोर्नु छ केही शब्द, बन्नु छ घाउको मलम। यहाँ देश अस्त व्यस्त भ्रष्टाचारले ग्रस्त, धनीलाई मोजमस्ती मात्र गरिबलाई दुःख कष्ट। उत एउटा सानो नेता कलाकार आउँछ उसको हरेक कुराको समाचार, गरिबलाई मात्र यहाँ दुःख, आफ्नो पीडा सुनाउन गर्नुपर्छ हाहाकार, सरकार किन लम्पसार। यो हो एउटा सानो खबरदार, हान्ने हो ठाउँमै प्रहार, अझ नाङ्गिनेछ तरबार, के हुन्छ वार के हुन्छ पार, हुने छैन जनताको हार, सामन्ती सत्ता अनि ढाल्ने हो निरङ्कुशताको दरबार। सुशासन र समृद्धको नारा तेरो, जनताको जीवन बित्यो भ्रमको सेरो फेरो, विद्रोहका शब्द लेख्छु भाँचेर देखा पहिले कलम।
Nepal Khabar presents Alphabet, presented by Arya Dhakal.
नमस्कार, म हुँ आर्य ढकाल। तपाईँ हेर्दै हुनुहुन्छ अल्फा बिट कार्यक्रम। आज हामीहरूको अतिथि हुनुहुन्छ मौसम आचार्य। मौसमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
मौसम आचार्य आफैमा के हो?
एउटा समाजको व्यक्ति भइसकेपछि समयसँगै कुनै मान्छे उमेर सँगसँगै बढ्दै जान्छ र विभिन्न सामाजिक विभिन्न क्षेत्रहरूसँग ऊ परिचित हुन थाल्छ। त्यसैले एउटा पूर्ण रूपमा नागरिक भइसकेपछि देशका लागि कोही मान्छे एउटा सचेत नागरिक हुन्छ, विश्वविद्यालयका लागि ऊ एउटा कुशल विद्यार्थी हुनसक्छ, परिवारका लागि ऊ एउटा असल छोरा हुनसक्छ, साथीभाइका लागि ऊ राम्रो साथ हुनसक्छ। वास्तवमा मौसम आचार्य आफ्नो क्षेत्र सँग सम्बन्धित भएका कुराहरूमा एउटा कुशलता निर्वाह गर्ने, एउटा इमान्दारितासँग आफूलाई पस्कन जमर्को गर्ने र एउटा अनवरत कोसिसमा आफ्नो मर्यादालाई र नैतिकतालाई कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा मनसाय बोकेको एउटा प्राणी हो र एउटा सामाजिक प्राणी हो भन्न म चाहन्छु।
तपाईँको फेसबुकमा म शब्द हुँ, शुद्ध पढ्दा अर्थ लाग्ने लेखिएको छ। यसमा तपाईँले भन्न खोजेको के हो?
म शब्द हुँ शुद्ध पढ्दा अर्थ लाग्ने। वास्तवमा परबाट देखिएका कुराहरू कति वास्तविकता हुँदैनन्, तिनीहरूसँग सत्य हुँदैन र तथ्य हुँदैन। मान्छेहरूले चाहिँ परबाट झिल्के कुरा देख्न सक्छ, आकर्षक कुराहरू देख्न सक्छ, हेर्दा मिठो जस्तो देख्न सक्छ, तर वास्तविकतामा नजिक आइसकेपछि वास्तविक अर्थ चाहिँ के हो त त्यसको भन्ने कुराहरू मान्छे बुझिरहेको हुँदैन। त्यसैले कसैलाई केही बुझ्नका निम्ति अर्थ नै शुद्ध तरिकाले पढ्नुपर्छ, हैन? अनर्थ तरिकाले लगायो भनेदेखि विभिन्न भाष्यहरू क्रिएट हुन सक्छन्, तर जुन कुराको वास्तविकता जे छ त्यस कुरालाई नै शुद्ध तरिकाले उच्चारण गर्यो, शुद्ध तरिकाले बुझ्न खोज्यो, त्यसको वास्तविकता के हो, चुरो कुरो के हो र ऊ आफैमा के हो भन्ने कुरालाई चाहिँ गम्भीरता रूपमा वा असल चरित्रले नै, असल नियतले नै, नजरले नै बुझ्न खोज्यो भनेदेखि वास्तविक तथ्य कुरा पत्ता लाग्न सक्छ। म परबाट देख्नेहरूका लागि वास्तविकता नहुन पनि सक्छु, तर नजिकबाट हेर्नेहरूका लागि म केही सत्य हुन सक्छु, तथ्य हुन सक्छु भन्ने कुरामा मैले एउटा लाइन पनि लेखेको छु। जस्तो म शालीनताको समुद्र र विद्रोहको भेल हुँ, म शालीनताको समुद्र र विद्रोहको भेल हुँ, म कृष्णका लागि जन्मघर र कंसका लागि जेल हुँ, म कृष्णका लागि जन्मघर र कंसका लागि जेल हुँ।
तपाईँ विद्यार्थी पनि हुनुहुन्छ, ऱ्याप पनि हान्नुहुन्छ, राजनीति पनि गर्नुहुन्छ। यी मध्ये तपाईँको मुख्य परिचय चाहिँ के हो?
वास्तवमा समाजसँग नजिक भइसकेपछि एउटा समाजबाटै एउटा अगाडि बढ्छु, समाजकै एउटा योगदान, समाजकै जिम्मेवारी वहन गर्छु र एउटा राम्रो खालको किरदार निर्वाह गर्छु भन्ने एउटा हेतु छ। यो हेतु, यो मनसायलाई चाहिँ जीवित राख्नका निम्ति समाजमा भएका विभिन्न कला, साहित्य, सङ्गीत, सामाजिक, राजनीतिक कुराहरूमा चाहिँ एउटा चेतना हो। यिनीहरू चाहिँ विषय हुन्। जसरी मैले एउटा कलेजमा 5वटा विषय पढ्छु भनेदेखि मेरो छैटौँ विषय के हो भन्दाखेरि मैले कलेजमा एउटा विद्यार्थी राजनीति बुझेको एउटा छैटौँ विषय बनाएर पढेको एउटा पाठ्यपुस्तक जस्तो लाग्छ मलाई, जुन चाहिँ समाजसँग डाइरेक्टली इन्भल्भ भएर समाजका कुराहरू बुझ्ने, विद्यार्थीका कुराहरू बुझ्ने, नजिक भएर हैन एउटा प्र्याक्टिकल्ली नै त्यसलाई सिरोपर गरेर एउटा ज्ञान दिने एउटा क्षेत्रको रूपमा आफूले राजनीतिलाई पाएको छु। साहित्य भनेको आफूसँग एउटा प्राकृतिक गुण लिएर आएको र समाजमा जुन तरिकाले देखेको छ त्यो कुरालाई चाहिँ एउटा नजरले, एउटा दृष्टिकोणले चित्रण गर्ने हैन, समाजको ऐनाको रूपमा उभ्याउने साहित्य हो भनेदेखि ऱ्याप, सङ्गीत, साहित्य भनेका चाहिँ जुन एउटा मान्छेलाई जीवन्त राख्ने हैन, एउटा मान्छेलाई एउटा सोल हुन्छ, हामी एउटा खोक्रो वस्तु हुन्छ, जस्तै हामीसँग पनि विभिन्न हार्डवेयरहरू हुन्छन्, तर त्यसमा प्रोग्रामहरू इन्स्टल गरिसकेपछि त्यसले दिने आउटकम्सहरू धेरै राम्रो खालको हुन्छ। त्यस्तै एउटा मान्छे त हामी मान्छे हो, एउटा प्राणी हो, एउटा विद्यार्थी हो, तर त्यसमा पनि एउटा सोलहरू हुन्। यी साहित्य, सङ्गीत, राजनीतिका चेत ज्ञानहरू भनेका चाहिँ एउटा आत्मा हो जसले चाहिँ आफ्नो किरदारलाई, आफ्नो स्तरलाई र आफूले भूमिका गर्नुपर्ने कुराहरूलाई चाहिँ साँच्चै नै राम्रो तरिकाले वहन गर्न सिकाउँछन्। र वास्तविकतामा म चाहिँ के हो भन्ने कुरा सार कुरामा भन्नुपर्दाखेरि मेरो लेखन भनेको एउटा प्यासन हो र समाजलाई योगदान गर्नुपर्ने, समाजप्रतिको उत्तरदायित्व वहन गरेर जिम्मेवारी बोध गर्नुपर्ने चाहिँ एउटा लक्ष्य हो। र यिनै कुराको संयोग, यिनै कुराको सम्मिश्रण गरेर, यिनै कुरालाई चाहिँ सहकार्य गराएर आफूसँग भएको कला, साहित्य, पढाइ, मेहनतलाई चाहिँ घुलाएर एउटा मिक्स्ड फ्लेभरको व्यक्ति बन्ने चाहिँ एउटा ठुलो चाहना हो। र मेरो यही नै मेरो वास्तविक किरदार हो, यही हो स्थान, म यही हुँ भन्ने चाहिँ छैन। सबै कुराको एउटा मिश्रित फर्मलाई चाहिँ अगाडि बढाउने मेरो आफ्नो लक्ष्य पनि हो र एउटा चाहना पनि हो।
तपाईँ सोभियत सदस्य पनि हुनुहुन्छ, अब त्यहाँ तपाईँ हुनु र नहुनुको फरक के हो?
घरमा भात पाकेन भने रोटी पनि पाक्न सक्छ, पेट भर्न सक्छ, हैन? रोटी पाक्यो भनेदेखि रोटी पनि पाकेन, भात पनि पाकेन भनेदेखि अर्थकै केही खानेकुरा बन्न सक्छ। भनाइको मतलब के हो भने म त्यहाँ हुनु र नहुनुको अर्थ तापनि म त्यहाँ भइसकेपछि मैले गरेका कुराहरू, मैले गर्नुपर्ने योगदान, मैले आफ्नो जिम्मेवारी वहन गरिसकेपछि मैले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र जब हामी नेपाल कमर्स क्याम्पस, एउटा मिन भवन क्याम्पस जुन चाहिँ व्यवस्थापन संकायको एकदमै देशकै ठुलो क्याम्पसको रूपमा परिचित क्याम्पस, मैले त्यहाँ पढ्दाखेरि विभिन्न राजनीतिक ज्ञानहरू सिक्दै गर्दाखेरि भलै हाम्रै पालामा 17 वर्षपछि चुनाव भयो, जुन चुनावमा चाहिँ मैले नेपाल कमर्स क्याम्पसकै सबैभन्दा धेरै भोट ल्याएर त्यहाँको विजेता भएँ, एउटा सदस्यको रूपमा आफूलाई जिम्मेवारमा ढाल्न सफल भएँ। र त्यहाँ हुनु र नहुनु भन्दा चाहिँ मैले इलेक्टेड भइसकेपछि विद्यार्थीहरू सँगको सहकार्य, हैन, क्याम्पस प्रशासनसँगको एउटा मितव्ययिताको कुराहरू, कसरी एउटा विद्यार्थी र प्रशासनसँग जोड्न सकिन्छ, विद्यार्थीका समाधानहरू कसरी गर्न सकिन्छ, विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ मैले आफैलाई नै चाहिँ एउटा अग्र स्थानमा राखेर एउटा डाइरेक्टरको रोल प्ले गरेर आउट एक्टिभिटिजहरूमा पनि मैले ठुलो योगदान जति सक्दो आफ्नो वर्चस्वले भ्याएसम्म, ल्याकतले भ्याएसम्म आफ्नो भूमिका निर्वाह गरिरहेको छु। मलाई जहाँसम्म लाग्छ कति कमी कमजोरीहरू हुन सक्छन्, कहिलेकाहीँ वातावरण धुमिल हुनसक्छ, हैन, एउटा राम्रो पर्वत आरोही पनि जति नै सकुशल भए पनि, कुशल भए पनि उसलाई कहिलेकाहीँ वातावरणले प्रतिकूलतामा ढाल्न सक्छ र उसले आफ्नो किरदार, आफ्नो क्षमतालाई पूर्ण रूपमा देखाउन सक्दैन। त्यसैले हामीले गरिरहेको काममा पनि कति प्रतिकूलताहरू आउन सक्छन्, वातावरण धुमिल हुन सक्छन्, सबै कुराहरू मिल्न सक्दैनन्, तर पनि त्यसका बावजुद पनि आफूले गर्न सक्नुपर्ने कुराहरूलाई चाहिँ महत्त्वपूर्णका साथमा ढालेर एउटा बिना स्वार्थ, बिना लोभ लालच, कुनै कुराहरूसँग पनि स्वार्थमा केन्द्रित नभइकन यो सेवाको भावनाले हैन अगाडि बढ्ने एउटा मर्म उद्देश्य छ। आफूभित्रको त्यो साधकीपन, आफूभित्रको त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेको एउटा सदस्य, एउटा टिमको मेम्बरको हिसाबले साँच्चै अरूभन्दाखेरि मैले जिम्मेवारी प्राप्त गरेर चाहिँ मैले वहन गरिरहेको छु है भन्ने कुरामा आज पनि कहीँ कतै आफूलाई एउटा सदस्यको रूपमा हेर्दा मैले आफैलाई एउटा ऐनामा आफ्नो अनुहार नहेरिकन म नेपाल कमर्स क्याम्पसको सदस्य हुँ है भनेर एउटा ऐनामा हेर्दा साँच्चै पनि एउटा गर्व गर्ने बोध आफूले आफैलाई फिल गरेको छु। मूल्याङ्कनहरू त मान्छेहरूले का अनुभूतिहरूले गर्लान्, तर आफैले आफ्नो आत्मविश्वासले भन्दाखेरि साँच्चै पनि जे हुनुपर्ने ठिक भइरहेको छ भन्ने कुरालाई नै मैले आत्मसात लिएको छु र यही नै मेरो एउटा दृढ मनसाय पनि हो।
तपाईँको विचारमा एक साँचो विद्यार्थी नेता भनेको के हो अनि उसले के गर्नुपर्छ?
समय सापेक्ष अनुसारले राजनीतिक वातावरणहरू परिवर्तन भइरहेका छन्। कहिले विद्यार्थीहरू कहिलेकाहीँ विद्रोही हुनुपर्छ, कहिलेकाहीँ शान्त सरल हुनुपर्छ। त्यो चाहिँ आवश्यकता समयले कस्तो कुरा मागिरहेको छ हैन, कति बेला आगो मागिरहेको छ कि कति बेला पानी मागिरहेको छ या दुइटैको मिश्रण मागिरहेको छ, यो चाहिँ समय सापेक्षताले निर्धारण गर्ने कुरा हो। र वास्तविक मूल मन्त्रको हिसाबले भन्ने हो भने विद्यार्थी नेता भनेको पढाइमा महत्त्वपूर्ण, सुरुमा विद्यार्थी भनेको एउटा पढाइमा तीक्ष्ण, एउटा पढाइसँग, विश्वविद्यालयसँग, युनिभर्सिटीसँग साँच्चै पनि एउटा विद्यार्थीको भूमिका निर्वाह गर्न सक्ने पहिलो प्राथमिकतामा विद्यार्थी हुनु पर्यो। त्यसपछि आउँछ दोस्रो कुरामा लिडरसिप। त्यसैले यो दुईटालाई एउटा पूर्ण रूपमा ऊ विद्यार्थी छ भने मात्र ऊ पूर्ण रूपमा विद्यार्थी नेता हुन सक्छ। त्यसैले महत्त्वपूर्ण कुरा के छ भने सुरुमा हामी विद्यार्थी नै हुन चाहिँ कसरी लाग्ने, कसरी एउटा महत्त्वपूर्ण विद्यार्थी हुने भन्ने कुरा चाहिँ पहिलो प्राथमिकताको गहन विषय हो। र दोस्रो विषय भनेको चाहिँ उसको एक्टिभिटिज हो नि त। एउटा विद्यार्थी नेता भनेको त उसको प्रेजेन्टेसन हो नि त, उसले निर्वाह गर्नुपर्ने भूमिकाहरू हुन् नि त। र त्यो भूमिका निर्वाह गर्ने क्रममा ऊ नैतिक रूपमा, ऊ सामाजिक रूपमा कतिको समाजलाई बुझ्न खोजेको छ हैन, कतिको विद्यार्थीहरूका मुद्दाहरू, विद्यार्थीहरूका हकहितका कुराहरू, एउटा शिक्षालाई कसरी सुदृढ शिक्षामा रूपान्तरण गर्ने खालका भन्ने आवाजहरू कसरी बुलन्द रूपमा उसले उठाइरहेको छ, ऊ स्वार्थ केन्द्रित छ कि कतैबाट परिचालित छ कि स्टन्ट मात्र गरिरहेको छ कि साँच्चै पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी ढङ्गले म चाहिँ विद्यार्थी नेता हुन लायकको मान्छे हो भन्ने तरिकाले उसले आफैले आफैलाई पाएर उन विद्यार्थी राजनीति गरिरहेको छ भन्ने कुराको महत्त्वपूर्ण हुन्छ। र वास्तविकतामा भन्ने हो भनेदेखि एउटा कुशल विद्यार्थी नेता हुनका निम्ति चाहिँ प्रथम विद्यार्थी हुनु पर्यो, त्यसपछि उसँग भएको क्षमतालाई चिन्न सक्ने गुण हुनु पर्यो र त्यो गुणलाई चिनेर पनि उसले व्यावहारिकतामा ढाल्न सक्ने उसँग एउटा क्षमता हुनु पर्यो। यी सबै कुराको मिश्रणबाट एउटा जन्मिने, हामीले विभिन्न के र मेटेरियल्सहरू मिलाएर मात्र एउटा प्रोडक्ट निकाल्छौँ नि, त्यस्तै राम्रो खालका र मेटेरियल्सहरू भए भनेदेखि न प्रोडक्ट राम्रो निस्किने हो। त्यसैले मैले चाहिँ विद्यार्थी नेता भनेको प्रोडक्ट हो र त्यो प्रोडक्ट निस्किनका निम्ति चाहिँ उसले आयामहरू हुन्छन्, उसका ती र मेटेरियल्सहरूका आयामहरू हुन्छन्, ती आयामहरू चाहिँ कतिको महत्त्वपूर्ण ढङ्गले निर्वाह गर्न सकेको छ छैन भन्ने कुराको प्रश्न हो र उत्तर भनेको विद्यार्थी नेता हो। अहिलेको समाजमा विद्यार्थी नेता साँच्चै पनि शिक्षालाई रूपान्तरण गर्ने खालका, शिक्षाको सुदृढीकरण कसरी हुन सक्छ, व्यथित र विसङ्गतिहरू विरुद्ध कसरी उभिन सक्छन् भन्ने कुराहरूलाई प्राथमिकतामा राखेर हाम्रो नेपाल जस्तो देश, हाम्रो सामाजिक देश अझै पनि कति विभिन्न मान्छेहरूले शिक्षाबाट वञ्चित छन् र यिनीहरूको पनि आवाज बुलन्दसँगले बोक्ने र एउटा सङ्गठित भएर कुशलतापूर्वक ज्ञानका सहित आफूलाई समाजमा ढाल्ने व्यक्ति नै वास्तविक असल विद्यार्थी नेता हो जस्तो लाग्छ मलाई।
अहिलेका विद्यार्थी नेताहरू विद्यार्थीको हितभन्दा पार्टीका झोलाहरू बोक्न व्यस्त छन् भनेर भनिन्छ अचेल, तपाईँको विचार चाहिँ के हो यसमा?
अहिले झन् अझ अलिकति हामीभन्दा अगाडिको पुस्ताहरूमा साँच्चै पनि विद्यार्थी नेता भनेका चाहिँ समाजका लागि र विश्वविद्यालय वा विद्यार्थी शिक्षा क्षेत्रका निम्ति चाहिँ साँच्चै पनि एउटा बलियो खम्बाको रूपमा परिचित थिए। त्यो एउटा साख थियो, एउटा राग थियो, त्यति बेलाको एउटा देखिनुपर्ने त्यो गुण थियो विद्यार्थी नेताहरूमा। तर समयसँगै विद्यार्थी नेताहरू आफ्नो विचारबाट, आफ्नो एजेन्डाबाट, आफ्नो मुद्दाबाट स्खलित हुँदै हुँदै गएको हो कि भन्ने पनि हामीलाई भान भएको छ। विभिन्न सङ्गठनभित्र पनि विद्यार्थी नेता भइसकेपछि अलिकति एउटा आफूलाई स्ट्यान्डर्डिटीमा मेन्टेन गर्ने र नेताहरूका स्वकीय सचिव हुनतिर लाग्ने, आफूलाई एउटा चक्लेटी स्टाइलको नेताको रूपमा स्थापित गर्ने, साँच्चै एउटा सादगी, एउटा जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ वहन नगर्ने, आफूलाई चाहिँ एउटा क्लासिक मान्छेको रूपमा स्थापित गर्ने खालको विद्यार्थी नेताहरू उत्पन्न भइरहेको पनि छन्। यो समयले एउटा ल्याएको माहौल पनि हो, तर कहिलेकाहीँ समयले कहिलेकाहीँ त्यो ल्याएको कुरालाई पनि कहिलेकाहीँ हामीले चिर्न जान्नुपर्छ र अहिले चाहिँ पार्टीगत रूपमा चाहिँ कस्तो भयो भनेदेखि विद्यार्थीहरू सङ्घर्षशील छन्, विद्यार्थी नेताहरू आफैमा पनि एउटा धेरै जिम्मेवारी बोकेका हुन्छन्, समाजसँगैको उत्तरदायित्व र आफ्नो व्यक्तिगत जीवनसँगको एउटा बोझ, र यो कुराले गर्दाखेरि यो तालमेल विद्यार्थी नेताहरूमा अहिले मिलिरहेको छैन। आफ्नो व्यक्तिगत जीवनलाई सिँगार्ने कि साङ्गठनिक जीवनसँग योगदान गर्ने, सेवाको भावना राख्ने भन्ने कुरामा चाहिँ विद्यार्थी नेताहरूका चुनौतीहरू छन् र यो चुनौतीलाई चाहिँ फिलअप गर्नका निम्ति चाहिँ विभिन्न स्वार्थहरूमा केन्द्रित हैन, पार्टीको पोलिसीलाई नै चाहिँ अगाडि बढाएर नेताहरूसँग नजिक भएर चाहिँ उनीहरू स्वार्थ लुट्ने र आफ्नो जीवनलाई चाहिँ कसरी अलिकति व्यवस्थित गर्ने पाटोमा केन्द्रित भएका कारणले गर्दाखेरि चाहिँ अहिले यो अलिकति विद्यार्थी नेताहरूलाई हेर्ने दृष्टिकोणहरू चाहिँ परिवर्तन भएको छ। र मलाई चाहिँ विद्यार्थी नेताहरूमै यो समस्या भन्दा पनि हाम्रो पार्टी पोलिसीमा चाहिँ यो समस्या हो जस्तो लाग्छ। किनकि अहिलेका नेताहरू पनि शौखिनतामा अलिकति बढी आफूलाई के भन्छ लेपिरहेको छन्, आफूलाई एउटा देखावटीमा लेपिरहेका छन्, कसैले प्रशंसकहरू बटुलिरहेका छन्। यस्ता हनुमान भन्छ नि हाम्रो फ्याट्ट भाषामा भन्ने, कसैको कट्टर समर्थक हैन, अन्धभक्त भन्छन् नि, यस्ता मान्छेहरू मेरा पनि भइदिए हुन्थ्यो भन्ने कुरा नेता आफैमा त्यस्तो कुरामा लागिरहेका छन्। किनकि यो कुरा चाहिँ एउटा विकृति, एउटा राजनीतिभित्रको एउटा नराम्रो पक्ष जस्तो लाग्छ। मान्छे बरु एक्लै छु, म कसैको साथ छैन, तर मेरो वास्तविकता चाहिँ म कहिले पनि छोड्दिनँ र समाजका निम्ति म अनवरत रूपमा लागिरहन्छु भन्ने खालको नेता हामीलाई चाहिएको हो। तर त्योभन्दा पनि एउटा झुन्डले मन पराइदिएको, वाइ वाइ वा वा गरिदिएको हैन, मन पराउने खालका नेताहरू भएका कारणले गर्दाखेरि चाहिँ विद्यार्थी नेताहरूलाई चाहिँ प्रयोग गरिरहेका छन् नेताहरूले जस्तो मलाई लाग्छ। र यो कुरालाई साँच्चै पनि सङ्ल्याउनु चाहिँ पर्छ। आजको आवश्यकता चाहिँ नेताहरूले नै आफै बुझेर म कसैप्रति लालायित भएर मेरो आफ्नो वास्तविकता चाहिँ भुलिरहेको छु है भन्ने कुरा विद्यार्थी नेताले पनि बुझ्नुपर्छ र यो चाहिँ ठिक होइन है भनेर हामीभन्दा माथिका अभिभावकत्व ग्रहण गरिरहेका नेताहरूले पनि त्यो कुरा बुझ्नुपर्छ र उनीहरूलाई कसरी काम गर्न सक्ने प्लेटफर्म चाहिँ नेताहरूले क्रिएट गर्नुपर्छ। अनि मात्र रूपमा यो झोलेवाद, हनुमानवाद, अवसरवाद, स्वार्थवादको कुराहरूलाई चाहिँ सङ्लिएर साँच्चै पनि विद्यार्थीको भूमिका के हो र नेताले विद्यार्थी नेताहरूसँग गर्नुपर्ने सहकारीका कुराहरू के हुन्, स्पष्ट नीतिगत तरिकाले अगाडि बढ्न सक्यो भने मात्र एउटा कुशल विद्यार्थी नेता जन्मन सक्छ र ऊ भोलि पार्टीको एउटा विशेष नेता पनि बन्न सक्छ भन्ने कुरा मेरो व्यक्तिगत रूपमा आकलन हो र समयले देखाएको कुरा पनि यही हो जस्तो लाग्छ।
सोभियोमा पुगेपछि धेरैजना मानिसहरू पनि बदलिन्छ भनेर भनिन्छ, तपाईँ चाहिँ पहिला जस्तै हुनुहुन्छ कि अहिले बदलिनु भएको छ?
हो, निश्चय नै म बदलिएको छु, तर कस्ता कुराहरूमा बदलिएको छु भने जिम्मेवारीका कुराहरूमा म हिजो भन्दाखेरि आज अलिकति बढी जिम्मेवार भएको हो कि भन्ने बोध भएको छ। नलेजका कुराहरूमा हैन, त्यहाँभित्र भइसकेपछि काम, जिम्मेवारी, नीतिका कुराहरू हैन, एउटा हातेमालोका कुराहरू, सहकारीका कुराहरू, समाजलाई हेर्ने दृष्टिकोणका कुराहरू हैन, कुनै एउटा वर्गलाई हेर्ने दृष्टिकोणको कुरा हैन, उन्नत वर्ग, सामान्य वर्ग, भुइँ मान्छे, उन्नत माथिका मान्छेहरूलाई हेर्ने कुराहरू, उनीहरूसँगको एउटा के भन्छ कहिलेकाहीँ भेटघाट गर्दाखेरिका अनुभूतिहरू सेयरिङ हुँदाखेरि चाहिँ आफूले आफैलाई हिजोको मौसम भन्दाखेरि आजको मौसममा पूर्ण रूपमा एउटा अद्यावधिक भएको हैन, बिचबिचमा अपडेट हुँदै हुँदै आफूले आफैलाई गर्न खोजेको आफ्नो वेमा चाहिँ मैले पनि केही मेरा झोलाहरूमा चाहिँ दुई चारवटा केही कुराहरू मैले चाहिँ बोक्न पाएको छु है भन्ने कुरा लाग्छ। र मैले हिजोको भन्दा आफूलाई चाहिँ नितान्त एउटा सकारात्मक तरिकाले आफूलाई परिवर्तन नै पाउँछु र नकारात्मक कुराहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि समय सँगसँगै सकारात्मकतिर ढल्कने मान्छेहरूले आफ्ना नकारात्मकता र कमी कमजोरीहरूलाई चाहिँ छोड्दै छोड्दै जाँदो रहेछ र सकारात्मकता त्यसरी देखिँदो रहेछ। किनकि मान्छे हो, मान्छेमा कमी कमजोरी हुनु स्वाभाविक हो, तर त्यो कमी कमजोरीलाई ढाक्ने कुनै कुराले सकारात्मकताले ढाक्ने भन्दा पनि कमी कमजोरीलाई नै चाहिँ निर्मूल गर्नतिर लाग्यो भनेदेखि चाहिँ वास्तविकता चाहिँ के हो रहेछ भने अपडेटनेस चाहिँ त्यो रहेछ। मान्छे हुन त जोङ्गा पलाएर पनि परिवर्तन हुनसक्छ, उसको स्वर परिवर्तन भएर पनि परिवर्तन हुनसक्छ, के सानो थियो लामो भएर पनि परिवर्तन हुनसक्छ। यी भनेका चाहिँ फिजिकल बाहिरबाट देखिने आकर्षणका कुराहरू हुन सक्छन्, तर वास्तविक मानसिकताका कुराहरूमा चाहिँ कसरी चेतनशील हुने, कसरी परिवर्तन हुने कुराहरू नै चाहिँ मुख्य कुरा हो। र तपाईँले भने जस्तै हिजोको मौसमभन्दा आजको मौसम अलिकति परिवर्तनशील छ, एउटा अपडेट छ र यो अपडेटमा चाहिँ सधैँ एउटा कोसिसमा छ, सिक्नेमा छ, जानेका कुराहरू सिकाउनेमा पनि छ, साना कुराहरूबाट पनि लिने कुरा छ र साना कुराहरू पनि दिने खालको एउटा जमर्को, एउटा अठोट र एउटा आत्मविश्वास र एउटा मनोबलका साथमा हिजोको भन्दा आज मौसम फरक नै छ।
तपाईँको एउटा ऱ्यापमा भन्नुभएको थियो, धनीलाई मोजमस्ती, गरिबलाई दुःख कष्ट। आजको समाजमा हेर्दा यो कुरा कतिको साँचो लाग्छ?
वास्तवमा भन्ने हो भनेदेखि हाम्रो समाज, हामी नेपाली समाज, हामी अलिक तल्लो स्तरको समाज जस्तो लाग्छ मलाई। सहकार्यमा, सहिष्णुतामा या ज्ञानीपनमा होस् या नैतिकतामा होस् आफ्नो ठाउँमा छ, तर पनि एउटा चेतनाको हिसाबले होइन, एउटा वर्गको हिसाबले, लुवाई खुवाई होइन, घाँस बाँस कपासको हिसाबले हामी साँच्चै पनि गरिब राष्ट्रहरूमा छौँ। गरिबलाई दुःख कष्ट, धनीलाई मोजमस्ती, यो नेपाली समाजले पचाउन नसक्ने कुरा हो, तर यो यथार्थ हो। किनकि यहाँ मान्छेहरू तल पर्ने मान्छेहरू तलैका छन्, जो माथि आउन खोजिरहेका छन् तिनीहरूलाई एउटा माथिको वर्गहरूले तलको वर्गलाई सधैँ थिचिरहेको छ र एउटा उन्नत वर्ग चाहिँ सधैँ पनि एउटा सत्तासीन छ होइन, विभिन्न कुराहरूमा ओतप्रोत छ। उसलाई घाँस बाँस कपासभन्दा पनि ऊ माथि उठेर होइन शौखिनतामा, आडम्बरितामा होइन त्यो कुरामा गइरहेको छ र उसलाई चाहिँ अबको शासकको रूपमा आफूलाई ढाल्न कोसिस गरिरहेको छ। र साँच्चै पनि एउटा गरिबलाई समाजमा बाँच्नका निम्ति गाह्रै छ, किनकि हाम्रोमा त्यस्तै आर्थिक अवस्थाहरू न्यून भएका परिवारहरू बढी छन्। राज्यले पनि त्यस्ता मान्छेहरूको कुराहरूलाई कसरी उत्थान गर्ने भन्ने कुराहरूमा चासो त दिइरहेको जस्तो लाग्छ मलाई, तर त्यति पूर्ण रूपमा चासो भइरहेको छैन। त्यसैले हामी समाजका तल्लो स्तरका मान्छेहरू साँच्चै पनि दुःख कष्ट छ, आज पनि गाह्रो स्थितिमा छौँ र जो चाहिँ त्यो कुरालाई छोडेर विभिन्न तरिकाले एउटा माथिल्लो तहमा पुगे तिनीहरूलाई साँच्चै पनि मोज मस्ती छ, एउटा शौखिनतामै बाँचेका छन्, उनीहरूलाई रमाइलो छ, खुसी छ, आनन्द छ। होला आफ्नो जिन्दगी हो, सबैको आफ्नो दुःख त हुन्छ नै, तर पनि वास्तविक राज्यले प्रदान गर्नुपर्ने सुख, राज्यले प्रदान गर्नुपर्ने आवश्यकताहरू कतिका हुन् भन्ने कुरा चाहिँ तलको भुइँ मान्छेले, एउटा गरिब जनताले पाएको जस्तो मलाई अनुभूति हुँदैन। र यो अनुभूतिले नै गर्दाखेरि सामाजिक हुनुपर्छ, समाजको रूपान्तरण गर्नुपर्छ, भुइँ मान्छेहरूसँग, गरिब सर्वहाराहरूसँग पनि निकट भएर उनीहरूसँग काम गर्नुपर्छ र उत्थानका निम्ति सधैँ अग्रसर रहनुपर्छ भन्ने मूल मन्त्रका साथ नै एउटा सामाजिक हुन प्रयत्न हो। र मैले लाइनमा भने जस्तै परिवर्तन तलको मान्छेहरूसँगको सहकार्य, तलको मान्छेहरूको उत्थानका निम्ति भएर एउटा समाजलाई एउटा ब्यालेन्समा ल्याउनु पर्छ भन्ने कुराको एउटा सामान्य अठोट होला, तर दृढ अठोट हो।
अहिले त्यो ऱ्याप सुनाउन सक्नुहुन्छ?
हुन्छ, सुनाउँछु। मैले चाहिँ एउटा मेरो पहिलो अन्तरा भनेको पहिलो प्याराग्राफ चाहिँ मैले जुन भिडियोहरू हाल्थेँ त्यसको एउटा फुल सङ छ, मैले लेखेको, फुल पनि छैन, त्यसलाई अझै कम्प्लिट गर्न पनि बाँकी छ, तर पनि मैले लेखेँ, जति लेखेको छु त्यति सुनाउँछु म। ए साथी देऊ न तिम्रो मलाई कलम, कोर्नु छ केही शब्द, बन्नु छ घाउको मलम। यहाँ देश अस्त व्यस्त भ्रष्टाचारले ग्रस्त, धनीलाई मोजमस्ती मात्र गरिबलाई दुःख कष्ट। ऊ त एउटा सानो नेता कलाकार आउँछ उसको हरेक कुराको समाचार, गरिबलाई मात्र यहाँ दुःख, आफ्नो पीडा सुनाउन गर्नुपर्छ हाहाकार, सरकार किन लम्पसार। यो हो एउटा सानो खबरदार, हान्ने हो ठाउँमै प्रहार, अझ नाङ्गिनेछ तरबार, के हुन्छ वार के हुन्छ पार, हुने छैन जनताको हार, सामन्ती सत्ता अनि ढाल्ने हो निरङ्कुशताको दरबार। सुशासन र समृद्धको नारा तेरो, जनताको जीवन बित्यो भ्रमको सेरो फेरो, विद्रोहका शब्द लेख्छु भाँचेर देखा पहिले कलम मेरो, विद्रोहका शब्द लेख्छु भाँचेर देखा पहिले कलम मेरो।
तपाईँको लागि ऱ्याप र सङ्गीत मनको भडासको बाटो हो कि क्रान्तिको माध्यम?
यो साहित्य सिर्जना भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ कतिको म सत्य हुन सक्छु या सक्दिनँ त्यो मूल्याङ्कन आफ्नो ठाउँमा छ, तर मेरो व्यक्तिगत अनुभूति, मेरो व्यक्तिगत सार र मेरो मनसायले चाहिँ के भन्छ भने साहित्य भनेको एउटा विशिष्टीकृत भाष्य हो जसले चाहिँ समाजलाई एउटा बाटोमा, एउटा समाजलाई चाहिँ सही मार्गमा डोर्याउनका निम्ति साँच्चै पनि साहित्य, र्याप, सङ्गीतले चाहिँ महत्त्वपूर्ण योगदान दिएकै हुन्छ। आज समाजका चेतनाहरू जन्मेका पनि साहित्यबाट जन्मिएका छन्, कथा, सङ्गीत, र्यापबाट जन्मिएका छन्। झन् आफैमा र्याप त एउटा विद्रोहको प्रतीकको रूपमा मानिन्छ र यो दुइटै कुरालाई म मिश्रण गर्न चाहन्छु। आफ्नो मनको भडास भनेको आफूले कति बेला साहित्य सिर्जना हुन्छ भनेदेखि आफ्नो मनभित्रका अन्तर कुन्तरहरूमा छछल्किनुपर्छ, हैन, भावनाका छालहरू तरङ्गित हुनुपर्छ र त्यो एउटा सिर्जना फुट्छ, हैन। कुनै रियाक्सन बिना केही कुरा निस्किँदैन नि त, हैन। एउटा रियाक्सन हुनुपर्छ, विभिन्न विभिन्न केमिकलहरू रियाक्सन भएको कारणले गर्दाखेरि कुनै एउटा मेडिसिन तयार हुन्छ भने जस्तै आफ्नो मनभित्रका विभिन्न भावहरू हुन्छन्, मनभित्रका तरङ्गहरू हुन्छन् जुन समाजलाई देख्दाखेरि, समाजलाई पढ्दाखेरि, मान्छे पढ्दा, समाज पढ्दा, हैन, भूगोल, जाति, संस्कृति, भाषा, प्रेम लगायतका विभिन्न समाजसँग घोलित भएका कुराहरू, मिश्रित भएका कुराहरू, ओतप्रोत भएका कुराहरूलाई चाहिँ हेर्दाखेरि एउटा साहित्यको सिर्जना हुन्छ। र त्यो साहित्य चाहिँ एउटा मनभित्रको अन्तरकुन्तरमा भएको एक तरिकाले भन्ने हो भने भडास पनि हो। तर त्यो एउटा कस्तो हुन्छ भनेदेखि सर्प पनि मरोस्, लट्ठी पनि नबाचियोस् भने जस्तै आफैमा पनि एउटा आत्मालाई पखाल्ने खालको एउटा सिर्जनाले साँच्चै पनि आफ्नो मानसिकतालाई, एउटा आत्मालाई शुद्ध बनाउँछ साहित्यले, सङ्गीतले। त्यो आफैलाई पनि एउटा राम्रो गहन कुरा भयो व्यक्तिगत रूपमा, र त्यो कुराबाट निस्केको कुराले पनि समाजलाई एउटा महत्त्वपूर्ण हिस्साको रूपमा त्यो परिणत भइरहेको छ भनेदेखि मैले चाहिँ आफूले आफैलाई शुद्ध पार्नका निम्ति साहित्य सिर्जना गर्छु र त्यो साहित्य सिर्जना चाहिँ पछि गएर समाजको एउटा मार्गदर्शन पनि बन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भनेदेखि मैले लेख्ने साहित्य सिर्जना, मैले लेखेका शब्दहरू र मैले दिने समाजलाई एउटा मार्गदर्शन चाहिँ यो आफ्ना लागि पनि र समाजका लागि पनि हो, किनकि व्यक्ति बने समाज बन्छ, समाज बने राष्ट्र बन्छ। त्यसैले यसको प्रक्रियागत रूपमा हेर्दाखेरि यो दुइटै कुरा, एउटा आत्मालाई सुदृढीकरण, एउटा शुद्धतामा ढाल्ने कुरा पनि र समाजलाई मार्गदर्शन गर्ने कुरा पनि साहित्य हो जस्तो मलाई लाग्छ।
राज्य तब हार्छ जब नागरिकको विश्वासभन्दा पहिले बन्दुक पड्कन थाल्छ भन्नुको मतलब के हो?
हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राज्य कसका लागि हो? राज्य बनेको सत्ता, राज्य, सरकार, संयन्त्र के का लागि हुन्? कसैलाई उच्च ओहदामा राखेर जय जयकार गर्नका लागि हुन् त? होइन। यिनीहरूलाई कसैलाई ठुला मान्छे बनाउनका निम्ति यी प्लेटफर्महरू क्रिएट भएका हुन् त? अवश्य पनि होइनन्। यी सबै कुराहरू भनेका जनताको दुःख, पीडा, मार्का सम्बोधन यति मात्र होइन, रिस, आवेग, क्रोध, नकारात्मकता, विकृति, विसङ्गति सबै कुराको सम्बोधन गरेर कोही गलत बाटोमा हिँडिरहेको मान्छे छ भनेदेखि त्यसलाई सही मार्गमा ल्याउनका निम्ति, कोही सही मार्गमा हिँडिरहेको मान्छे छ भनेदेखि अझै उसलाई सही मार्गमा हिँडेको मान्छेलाई चाहिँ एउटा स्याम्पलको रूपमा दिएर अरू मान्छेहरूलाई फेरि जागृत गराउनका निम्ति सही मान्छेको ठाउँमा पनि सत्ता राज्य पुग्नुपर्छ, नकारात्मक मान्छेको ठाउँमा पनि सत्ता राज्य पुग्नुपर्छ। र जब राज्य नै कसैका आवाजहरूलाई दमन गर्न सक्छ, खोज्छ भनेदेखि त्यो आफैमा पनि एउटा राज्य असल राज्यको रूपमा हामीलाई अनुभूति हुँदैन। जनता भनेको जनतासँग आवेग पनि हुन्छ, क्रोध पनि हुन्छ, विद्रोह पनि हुन्छ। तर कुन कुराको क्रोधलाई कसरी त्यसलाई निर्मूल गर्ने भन्ने कुरा चाहिँ एउटा राज्यको एउटा क्रिएटिभिटी पर्छ। त्यो भनेको चाहिँ एउटा राज्य संयन्त्र जुनले हाम्रो शासन सत्ता चलाइरहेका छन् तिनीहरूभित्रको एउटा क्वालिटी, उनीहरूकै क्षमता र दक्षताको रूपमा मापन हुन्छ। र यदि त्यहाँ गोली चल्यो भनेदेखि कसैका आवाज विरुद्ध, कसैको विद्रोहका विरुद्ध, कसैको अप्ठ्याराका विरुद्ध, कसैका चिच्चाहाटका विरुद्धमा चाहिँ उसको आवाज कुनै पनि फरक तरिकाले, फरक शैलीले दबाउन खोजिन्छ भनेदेखि त्यहाँ साँच्चै पनि राज्य हारेको जस्तो हामी आम नागरिकहरूलाई महसुस हुन्छ। किनकि सहकार्य, सद्भाव, सहिष्णुता, हैन, एउटा सामाजिक वार्ता र विभिन्न कुराहरूले चाहिँ त्यसको निर्मूल गर्नुपर्ने आवश्यकता आजको देखिएको छ। एउटा इङ्ग्लिसमा पनि लाइन छ, Prevention is the better than cure भन्छ। केही कुरा हुनुभन्दा अगाडि नै त्यही कुरालाई हुन नदिनु चाहिँ वास्तविक समाधान हो भन्छ। त्यसैले राज्यहरू पनि यस्ता कुराहरूमा अलिकति चनाखो भएर कहाँबाट चाहिँ विकृति र विसङ्गतिहरू उत्पन्न हुन्छन्, कुन चाहिँ मुहान हो त विकृति र विसङ्गतिको चाहिँ, त्यो मुहानलाई नै बरु हामीले थुन्न सक्यौँ भनेदेखि भोलि त्योबाट बग्ने कुराहरू राम्रा कुराहरू मात्र बनुन्, सकारात्मक तरिकाका मात्र कुराहरू त्यहाँबाट बगुन्, नकारात्मक कुराहरू चाहिँ हामीले माथिबाटै त्यसलाई छोप्न सकौँ भन्ने कुरा चाहिँ सरकार राज्यहरू चाहिँ त्यो कुरामा केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। आवेग कुनै पनि राइट कुराहरूमा चाहिँ फरक तरिकाले चाहिँ मैले अघि भने जस्तै शासन सत्ताको मातले गर्दाखेरि हामी चाहिँ अलिकति उच्च ओहदाका व्यक्ति हौँ, हामीसँग पावर छ, हामीसँग के भन्छ पावर पोलिसी छ, सबै कुरा हाम्रा हातमा छन् भन्ने कुराले एउटा व्यक्तिले चाहिँ एउटा आफूलाई व्यक्तिवादी भन्दाखेरि पनि म कसका लागि हुँ र के का लागि हुँ, मेरो वास्तविक जिम्मेवारी के हो र म कसका लागि बनिरहेको छु भन्ने बोध चाहिँ राज्यले गर्नुपर्छ। यही नै एउटा असल राज्यको चिनारी हो जस्तो मलाई लाग्छ।
अहिले हामीहरूको देशमा सबैभन्दा मुख्य मुद्दा चाहिँ के हो?
म एक हुन त समय म जुन अवस्थामा छु, म जुन यात्रामा हिँडिरहेको छु, मैले हिँडेको बाटोमा जे कुरा देखिरहेको छु, जुन बगैँचा देखिरहेको छु, भलै भोलि हिँड्दै गर्दाखेरि अर्को बगैँचा देख्न पाउला, अर्को खोला देख्न पाउला, अर्को पहाड देख्न पाउला र त्यति बेला फरक विचारहरू जन्मिन सक्लान्। तर आज जुन म बाटोमा हिँडिरहेको छु, जुन कुरा मेरा दृष्टिकोणहरूले, चर्मचक्षुहरूले, भित्रका इन्द्रियहरूले महसुस गरिरहेको छ, वास्तवमा हाम्रो राज्य, हाम्रो देशले चाहिँ अहिले आवश्यकता बोध गरेको कुराहरू चाहिँ के हो भनेदेखि चेतना हो जस्तो लाग्छ मलाई। किनकि सानो एउटा अक्सर असल सन्ततिहरू झुपडीमा जन्मन्छन्, सुन्दर फुलहरू पहरामा फुल्छन् भने जस्तै हामीमा त्यति धेरै सहुलियतहरू नहोला एउटा आम नागरिकलाई आफ्नो जीवनलाई सार्थकतामा ढाल्नका निम्ति, तर पनि दुःख, सङ्घर्ष, कोसिस भन्ने कुरा सधैँ पनि रहिरहन्छ। जहाँ पनि कोसिस, सङ्घर्ष र मेहनतले जहाँ पनि फक्रिन सक्छ, जहाँ पनि एउटा उदाउन सक्छ, जो मान्छे पनि एउटा चम्किन सक्छ भन्ने मलाई लाग्छ। र हाम्रो देशमा चाहिँ अहिले आवश्यकता महसुस भएको हामी विद्यार्थी, हामी युवा, हामी जुन जेनजी भन्छौँ, जुन अल्फा भन्ने कुराहरू ग्रो अप हुँदैछन्, चेतना हो जस्तो लाग्छ। हामीसँग सबै कुराहरू छन्, तर हेर्ने दृष्टिकोण चाहिँ हामीले साँच्चै सही दृष्टिकोणले त्यो कुरालाई निहालिरहेका छौँ त? हामी कि बा अरूको भ्रमित भइरहेका छौँ, अरूबाट म्यानिपुलेट भइरहेका छौँ। त्यो चाहिँ राम्रो कुरा थियो, कुनै कुरा राम्रो थियो, तर अरू अलिक जान्ने बुझ्ने आफ्नो स्वार्थ केन्द्रितले आफ्नो वर्चस्व बढाउनका निम्ति चाहिँ हामी सानातिना मान्छे, हामी जनता भनौँ या युवा भनौँ, उनीहरूलाई चाहिँ म्यानिपुलेट गरेर भ्रममा राखेर आफ्नो दुनो सधैँ सोझ्याउने, हाम्रो चाहिँ हामीलाई चाहिँ प्रयोग मात्र हुने खालको भाष्य क्रिएट भएको छ आज जनता र नेताहरू बिचमा पनि, होइन, शासन सत्ताहरूका शासकहरू बिचमा पनि, जुन आफ्नो जिम्मेवारी बोध गरिरहेका मान्छेहरूमा पनि यो खाडल देखिएको छ। र तल्लो मान्छेहरू, जुन स्टेजमा बसेका मान्छेहरू भन्दाखेरि तल्लो फ्लोरमा बसेका मान्छेहरू चाहिँ एउटा विशिष्टकृत चेतना बोक्नुपर्छ। आजको समय भनेको चेतनाको समय हो, ज्ञानको समय हो र यो ज्ञानलाई चाहिँ कसरी अलिकति ब्रोड बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ अलिकति वाइडली लान सकिन्छ, होइन। अहिले त अब ग्लोबल्ली एउटा डिजिटल युगमा हामी परिणत भइसकेका छौँ। डिजिटल युगले पनि हामीलाई कति ज्ञानहरू दिइरहेको छ, सँगसँगै त्यसले हामीलाई हाम्रो मानसिकतालाई पनि म्यानिपुलेट गरिरहेको छ। र यी कुराहरू, यी जालाहरूलाई चाहिँ कसरी हटाउन सकिन्छ र एउटा मान्छेमा चेतनशील, साँच्चै राजनीतिको चेतना, होइन, व्यक्तिगत जीवनको चेतना, प्रेमको चेतना, होइन, खेलकुदको चेतना या विभिन्न समाजका विभिन्न आयामहरू छन्। पहिलो प्रथम कुरा भनेको चाहिँ अब हामीले चेतनाको विकास गर्नुपर्छ। शिक्षाबाट हामीले मार्क्समा मात्र अब्टेन गर्ने होइन, एकाडेमीमा मात्र फोकस भएर जिपिए मात्र स्कोर गर्नतिर लाग्ने होइन। साँच्चै त्योबाट पढेपछि मान्छेले फिल्डमा गएर प्र्याक्टिकल्ली कुन चेतनाले काम गर्छ, उसले कुन चेतनाले भोट हाल्छ, कुन चेतनाले नेता मान्छ, कुन चेतनाले ऊ आफ्नो व्यक्तिगत जीवनमा अग्रसर भइरहेको छ, होइन, कुन सोचाइले ऊ आफ्नो सङ्घर्ष गरिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र जोसँग एउटा महत्त्वपूर्ण ज्ञान छ, नलेज छ र उसलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा साँच्चै समय अनुसारको छ भनेदेखि साँच्चै पनि ऊ जिन्दगीमा सफल हुन्छ। यसरी राज्य पनि सफल हुन्छ, राजनीति पनि सफल हुन्छ, संयन्त्रहरू पनि सफल हुन्छन्, विभिन्न क्षेत्रका मानिसहरू सफल हुन्छन्। सारमा भन्नुपर्दाखेरि अहिलेको समयमा मलाई लागेको कुराहरू भनेको चाहिँ भौतिक कुरा भन्दा पनि हामीसँग भएका इन्द्रिय हुन्छ नि, हाम्रो अध्यात्मले पनि भन्छ हाम्रा इन्द्रियहरू के भन्छ, इन्द्रियहरू एकदमै चनाखा छन्, चलायमान छन्, एकदम एक्टिभ छन् भनेदेखि त्यो मान्छे चाहिँ जुनसुकै सेक्टरमा लागे पनि यो चाहिँ केटोले गर्छ, यो केटीले गर्छन्, यो युवाले गर्छ भन्ने कुराहरू हाम्रो भाष्य छन्। हो, त्यो कुरालाई चाहिँ एउटा भित्रमा जगाएर वास्तविक चेतनाको विकास गर्नतिर चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ। र आजको आवश्यकता मैले सूक्ष्म रूपमा भने पनि एउटा ठुलो गहन कुरा चाहिँ यही हो जस्तो मलाई लाग्छ।
अहिलेका युवाहरू देश छाडेर विदेश गइरहेका छन्, यसमा दोष कसको छ?
यसलाई फ्याट्ट दोष र गुण र दोषको रूपमा छुट्याउने भन्दाखेरि पनि हाम्रो समय कस्तो रूपमा चलिरहेको छ, हाम्रो देशको वातावरण के छ, साँच्चै पनि लाउन खाउन देशले धाइरहेको छ त होइन। भोलि एउटा मान्छे हो, जिन्दगी त जिउनुपर्छ होइन, परिवार हुन्छ होइन, उमेर सँगसँगै विभिन्न जिम्मेवारीहरू थपिँदै जान्छन् होइन, व्यक्तिगत जीवन हुन्छ, सामाजिक जीवन त व्यक्तिगत जीवनमा अब्बल हुन सक्यो भनेदेखि न एउटा मान्छेले सामाजिक आफ्नो किरदार निभाउन सक्छ होइन, आफ्नो भूमिका निर्वाह गर्न सक्छ। त्यसैले हाम्रो देशको स्थिति हेर्ने हो भनेदेखि हामी साँच्चै पनि लाग्छ धेरै पछिल्लो समय राजनीतिक, सामाजिक विकास, समृद्धिका कुराहरूमा हामी बामे सर्दै सर्दै यहाँसम्म आइपुगेको हाम्रो राज्य हो, देश हो। त्यसैले हामीले उपलब्धिलाई चाहिँ ठ्याक्कै नजिकबाट ग्रहण गहन आफूलाई चाहिँ लिइहाल्ने भन्दाखेरि पनि चाहिँ अझै उपलब्धिहरू कसरी निकाल्न सकिन्छ भन्ने हाम्रो यात्रामै छ हाम्रो देश। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले विदेशिनु मलाई कुनै कुराको अलिकति राज्यको दोष हो जस्तो लाग्छ, तर पूर्ण रूपमा दोष हो भन्ने पनि म भन्दैन, किनकि अझै पनि एउटा घर बन्नका निम्ति जग बन्छ, पहिलो तला बन्छ, दोस्रो तला बन्छ, उसको इस्टिमेट अनुसारको एउटा संरचना बन्नका निम्ति प्रोसेसहरू हुन्छन् र हाम्रो राज्य चाहिँ एउटा विकासमा पनि र समृद्धिमा पनि एउटा प्रोसेसमा हिँडिरहेको छ, अलिकति लरबराएको चाहिँ हो जस्तो लाग्छ, लरबराएको चाहिँ हो। तर पनि मैले अघि भने जस्तै चेतनासँग जोडेर अब चाहिँ मान्छेहरू जनतालाई पनि गाली गरिरहेका छन् होइन, तिमीहरू भेडा हौ भन्छन् कतिले, नेतालाई पनि तिमीहरू सामन्ती भयो भन्छन्। तर यी कुराहरूलाई चाहिँ अब निर्मूल गर्दै गर्दै अगाडिको पानीमा, अगाडि नालाको पाइपमा अगाडि धमिलो पानी बगिरहेको छ भनेदेखि यदि पछाडिको पानी सङ्लियो भन्यो भनेदेखि अवश्य पनि त्यो धारामा भोलि चाहिँ एउटा सङ्लो पानी झर्न सक्छ। यो प्रोसेसमा छौँ हामी। धेरै निराशा पनि बोक्नुपर्ने आवश्यकता छैन, धेरै उत्साह बोक्नुपर्ने आवश्यकता छैन। विदेशमा गएर पनि उसले कमाउँछ, देशका बारेमा सोध्छ होइन, एउटा रोजगारीका निम्ति गएर भोलि देशमा फर्केर एउटा देशको एउटा प्लेटफर्म युज गर्छ भनेदेखि म त्यसलाई राम्रो रूपमा मान्छु। पूर्ण रूपमा देशबाट पलायन हुने कुराहरू चाहिँ रोक्न सकिँदैन। यसलाई चाहिँ जस्तो म देशमै केही काम गर्छु भन्ने मान्छेहरूका लागि चाहिँ अवसरहरू राज्यले पनि क्रिएट गर्नुपर्छ। सरकार, संयन्त्र, विभिन्न तल्लो तहदेखि माथिल्लो तहका सबै मान्छेहरू जुट्नुपर्छ। त्यसमा हाम्रो पनि कति जिम्मेवारी होला यो राज्यप्रति, त्यो हामीले पनि निर्वाह गर्नुपर्छ। जस्तो तिम्रो पुस्ताको जिम्मेवारी तिमीसँगै छ, मेरो पुस्ताको जिम्मेवारी मसँग छ, मभन्दा माथिल्लो पुस्ताको जिम्मेवारी, उच्च ओहदाका मान्छेहरूको जिम्मेवारी आफआफ्नो पुस्ता अनुसारले, आफआफ्नो समय, आफआफ्नो ओहदा अनुसारले आफआफ्नै छ। तर राज्य अलिकति रोजगारका विषयहरूमा देशमै केही गरी खानुपर्छ भन्ने कुराहरूमा चाहिँ बरु धेरै कुराहरूलाई छाडेर अहिले उठिरहेका यी प्रश्नहरू छन् होइन, परदेशीहरूको बिलौनाहरू छन्। परदेशी जीवन भन्ने बित्तिकैमा हो दुःखको जीवन जस्तो छ। हाम्रो नेपाली समाज त झन् आत्मीयता बाँड्ने, सँगै एउटै थालमा बसेर मिलिमिली खाउँ भन्ने हाम्रो समाज हो। तर अलिकति समाजमा फाटो आइरहेको छ, विलासितामा, शौखिनतामा, एउटा आडम्बरितामा हिँडिरहेको छ यो समाज। र यो समाजलाई अझै पनि सहकार्यमा, मिलोमतोमा ल्याएर एउटा वास्तविक नेपाली समाज बनाउनका निम्ति चाहिँ विदेश जाने मान्छेहरूलाई चाहिँ रोक्नै पर्छ। किनकि यो कुराले गर्दाखेरि पनि अलिक पछिल्लो समयमा मानिस मानिस बिचमा फाटो आएको जस्तो होइन, तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो भन्नेको एउटा अहमता, घमण्ड उत्पन्न भएको पनि जस्तो देखिन्छ। त्यसैले सङ्घर्ष जहाँ छ, जहाँ मेहनत छ, जहाँ दुःख छ, त्यहाँ नै मिठा कुराहरू निस्किन्छन्। हामी युवाहरू दुःख गर्न, कोसिस गर्न, मेहनत गर्न हामी सधैँ पनि अगाडि छौँ, जोसिला छौँ। तर त्यो प्लेटफर्म चाहिँ राज्यले संवेदनशील भएर चाहिँ क्रिएट गरिदिनुपर्छ। अलिकति चनाखो भएर, अलिकति संवेदनशील भएरै चाहिँ रोजगारीका विषयहरूमा जसै ब्रेन ड्रेन हुन कसरी नदिने, राम्रो स्किल्ड मेन पावरहरूलाई चाहिँ देशमै कसरी राख्ने भन्ने कुराहरूमा चाहिँ राज्य देश संयन्त्र नै एउटा चनाखो हुनुपर्छ र त्यो चनाखो बनाउनका निम्ति पनि हामी नागरिक युवाहरू पनि उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ र यिनको मिलोमतो एउटा सहकार्य भयो भने मात्र एउटा वास्तविक विकासको खाका तयार हुन सक्छ भन्ने जस्तो मलाई लाग्छ।
यो नयाँ सरकारको पनि अब यो जेनजी आन्दोलनपछि नयाँ सरकार पनि भयो, गठन भयो, अनि यसको विरुद्धमा पनि फेसबुक र टिकटकमा विभिन्न युवाहरूले चाहिँ कुरा गरिरहेको हुन्छन्, तर ती युवाहरू चाहिँ किन सडकमै आउँदैनन्?
कस्तो छ भनेदेखि हाम्रो देशको एउटा खबरदारी, हामी चाहिँ म चाहिँ वास्तवमा कसैले विद्रोह नकारात्मक तरिकाले टिक्का टिप्पणी गर्छ, उसको स्तरभन्दा तल खसेर कसैले पचाउनै नसक्ने खालका विरोधका भाष्यहरू क्रिएट गर्छ भनेदेखि चाहिँ म त्यसलाई चाहिँ नकारात्मक तरिकाले नै लिन्छु। तर कुनै पनि मुद्दा, कुनै पनि राजनीतिक एजेन्डा कसैलाई गलत देखाएर भए पनि उसलाई सही मार्गमा हिँड्न प्रेरित गर्छ भनेदेखि चाहिँ म त्यसलाई खबरदारी भन्छु, त्यसलाई एउटा राम्रो मार्ग दिन्छु। आज पछिल्लो समय सरकार बने पश्चात सरकार अलिकति लरबराएको जस्तो पनि देखिएको जस्तो मलाई भान हुन्छ। मैले पूर्ण रूपमा सरकार गलतै हो, यो एकदमै भएन भन्न खोजेको पनि होइन, तर पनि एउटा ड्राइभरले हाम्रो खोटाङबाट काठमाडौँमा आएको एउटा हिँडिसकेको गाडी बिचमै ड्राइभरले खल्डा खुडुक बनाउँछ, अलिकति ओभर स्पिड बनाउँछ भनेदेखि हामीले त्यो बिच बाटैमै यात्रुहरूले खबरदारी गर्ने हो, यहाँ अलिकति अप्ठ्यारो गरी चलाइस्, अलिकति ओभर स्पिड हो भयो होइन, यहाँनिर तल यहाँनिर लडिन्छ, यहाँ भिड छ, यहाँनिर चाहिँ बिस्तारै चलाउनुपर्छ है गुरुजी भनेर खबरदारी गर्दै, कोही त्यहाँ खबरदारी गर्ने मान्छे प्यासेन्जरभित्र कोही ठुलो स्वरवाला होलान् होइन, कोही शान्त स्वरमा मलिन स्वरले भन्ने होलान्, तर पनि उनीहरूले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हामीलाई सकुशल काठमाडौँ पुर्याऊ है भन्न खोजेको हो। तर हामीले चाहिँ के मानसिकता राख्नु भएन भनेदेखि यसले यहाँबाट बिचमा चाहिँ जस्तोसुकै गाडी चलाओस्, यसको हिसाब किताब चाहिँ म काठमाडौँ पुगेर गर्छु है भन्न खोज्यो भनेदेखि ऊ अनियन्त्रित हुनसक्छ र बिचैमा पनि गाडी पल्टिन सक्छ होइन, खबरदारी राम्रो खालको भएन भनेदेखि हो। त्यो खबरदारी चाहिँ हरेक पाइलामा, हरेक उनीहरूले निकालेका कामहरूमा काहीँ कमी कमजोरी भयो भनेदेखि चाहिँ त्यहाँ प्रश्न उठाउनुपर्छ। र सबै प्रश्नहरू अहिले सामाजिक सञ्जाल छ, डिजिटल युग माध्यम छ, अहिले सामाजिक सञ्जालमा बढी केन्द्रित हुन्छन्, तर परेका बेलामा साँच्चै जनताले आवश्यकता गरेका बेलामा सडकमा पनि उत्रिन सक्नुपर्छ। सामाजिक सञ्जालमा पनि आफ्ना विचार रायहरू भलै फरक विचार होलान् तर भाष्य त्यसले दिन खोज्ने एउटा मिठास जुनै पनि खबरदारीले बोकेको हुन्छ, आलोचनाले मिठास बोकेको हुनसक्छ, तर त्यो मिठासभन्दा तल्लो स्तरमा गएर पनि कसैको आलोचना गर्नु हुँदैन होइन। विभिन्न शब्दहरूको संयोजन, शब्दहरूको चोइस होइन, आफ्नो मानसिकता चाहिँ कुन तरिकाले बोकिरहेको छु भन्ने कुरा चाहिँ व्यक्तिहरूले बुझेर विद्रोह पनि गर्नुपर्छ, आलोचना पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ। परिआउँदाखेरि सडकमा पनि उत्रेर अन्यायका विरुद्धमा, पीडकको पक्षमा बोल्नुपर्छ होइन, जसलाई पीडा परिरहेको छ उनीहरूको पक्षमा बोल्नुपर्छ। समाजबाट रूपान्तरण हुन्छ भन्ने मलाई पनि लाग्छ र सामाजिक सञ्जालबाट एउटा चेतना जन्माएर त्यो चेतनालाई चाहिँ समाजमा लगेर ढालेर सही मार्ग चाहिँ हामीले देखाउनै पर्छ। र कसैलाई पनि यो वा त्यो नाममा, देश र राज्यका नाममा चाहिँ कसैलाई पनि नकारात्मक गर्ने छुट छैन। यसका निम्ति सधैँ युवाहरू पनि खबरदारीमा छन्, आउने जेनेरेसन पनि खबरदारीमा छ र अब हामी जेनेरेसन पार गर्दै गर्दै भोलि अर्को समय उमेर बढ्दै जाँदाखेरि एउटा ओहदामा पुग्दाखेरि पनि त्यति बेला पनि खबरदारी आवश्यकता छ। सधैँ पनि राम्राका निम्ति एउटा असल मानसिकताले हामीले खबरदारी गर्नु उचित हो र त्यो खबरदारीलाई पनि ग्रहण गर्ने मान्छेले पनि सकारात्मक तरिकाले लिनुपर्छ। त्यसरी मात्र एउटा चेतनाको विकास हुन्छ। जब चेतनाको विकास हुन्छ त्यहाँ समृद्धि छाउँछ, विकासका लहरहरू हुन्छन्, विभिन्न प्रविधि, साइन्स एन्ड टेक्नोलोजीका कुराहरू छन्, डिजिटल युग छ, एउटा ज्ञान विज्ञानका कुराहरू छन्, अध्यात्म संस्कृतिका कुराहरू छन्। यी सबै कुराहरूलाई चाहिँ साँच्चै पनि एउटै डालोमा हालेर यो नेपाललाई चाहिँ अझ पनि एउटा साझा फुलबारीको रूपमा हामीले उभ्याउनु पर्ने अभिभारा अझै पनि छ, चुनौती अझै पनि छन् र अवसर पनि उत्तिकै छन् जस्तो मलाई लाग्छ।
भोलिका दिनमा तपाईँ नेता बनेरै राजनीतिमा लाग्ने हो कि अर्कै केही गर्ने सोच छ?
यो कुरामा चाहिँ मलाई मेरो अलिकति फरक भन्दा पनि मेरो आफ्नै एउटा लोजिक छ।
पछिल्लो समय मैले राजनीतिक व्यक्तिहरूसँग, नेताहरूसँग सङ्गत गर्दा राजनीतिक चासो राख्ने, राजनीतिक ज्ञान राख्ने, पद ओगटेका मान्छेहरू जुनसुकै पार्टीका हुन्, हैन, चाहे त्यो पुराना पार्टीका हुन् या नयाँ पार्टीका हुन् या जुनसुकै संयन्त्रमा बसेर राजनीति गरिरहेका व्यक्तिहरू हुन्, मलाई चाहिँ पछिल्लो समय धेरै मान्छेहरूलाई निहाल्दा पढ्दाखेरि चाहिँ कस्तो अनुभूति भयो भने राजनीति गर्न चाहिँ मान्छे शौखिनताले आउँदो रहेछ जस्तो लाग्यो। एक तरिकाले कसैको ग्रुपिजम मिल्छ, कसैका नाता गोता कृपाबात मिल्छ, कसैको साथीभाइ मिल्छ, एउटा मान्छे राम्रो हुन्छ अनि उसले चाहिँ अरू मान्छेहरूलाई पनि सङ्घाल्न खोजेर नेताको एउटा के भन्छ लाइनमा ल्याउँदो रहेछ र उनीहरू नेता बन्दा रहेछन्। जो चाहिँ वास्तविक नेता हुन असक्षम मान्छेहरू, भलै ऊ एउटा विशिष्टीकृत इन्जिनियर हुनसक्छ, भलै ऊ खतरा लेखक हुनसक्छ, भलै ऊ एउटा आफ्नो काम कर्तव्यमा ऊ एउटा निपुण हुनसक्छ, तर पनि राजनीतिज्ञ नेता भनेको चाहिँ साँच्चै म आफै नेता हुन लायकको छु छैन भनेर आफूले आफैलाई चाहिँ नहेर्दो रहेछ। त्यो नेता भनेको चिज नै विशिष्टीकृत रहेछ, होइन, सबैले मान्ने गुन्ने नेता भइदिउँ न त, होइन, पद ओगट्थ्यौँ न त, उठ्थ्यौँ न त, जनप्रतिनिधि भइदिउँ न त जस्ता मानसिकताले गर्दाखेरि चाहिँ नेताहरू हामीले समाजमा पाइरहेका छौँ र यो हुनु हुँदैन। म पनि भोलि आफ्नो पढाइ, आफ्नो काम, आफ्नो स्किल, आफ्ना विभिन्न कुराहरू, आफ्नो आर्थिक, नैतिक, भौतिक, सामाजिक, परिवार, पर्सनल सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्न सिकेँ, होइन, व्यवस्थित भएँ। त्यहाँबाट लिएका ज्ञानहरूले गर्दाखेरि अब चाहिँ म राजनीतिमा लाग्दाखेरि म पनि केही महत्त्वपूर्ण योगदान दिन सक्छु है भन्ने कुरा आफूलाई नै बोध भयो भनेदेखि म राजनीति गर्ने हो, म नेता हुने हो, म जनप्रतिनिधि हुन लाग्ने हो, होइन, जनप्रतिनिधि नभए पनि एउटा असल नेतृत्व हुन खोज्ने हो। यदि साँच्चै पनि म गर्न सक्दिनँ, होइन, म साँच्चै पनि यो भूमिका निर्वाह गर्न सक्दिनँ, यसमा म अलिकति फिट छैन कि भन्ने आफूलाई बोध भयो भनेदेखि मैले शौखिनताले, मेरो आफ्नो चाहनाले मात्र म नेता हुन लाग्ने होइन रहेछ। आफूले आफैलाई नै मूल्याङ्कन गरेर, आफूले आफैलाई नै आत्माबाट बुझेर, आफूले आफैलाई नै ऐनामा हेर्दाखेरि वास्तविक नेता भनेको के हो, के कस्ता आयामहरू हुनुपर्छ, के कस्ता पक्षहरू हुनुपर्छ नेताहरू हुनका निम्ति भन्ने कुराहरूमा आफूले पोइन्ट आउट भेट्न सकियो भनेदेखि मात्र म समाजको नेतृत्व गर्न जान्छु, नत्र भनेदेखि फ्रन्ट लाइनमा आएर म समाजको नेतृत्व गर्न म चाहन्न। किनकि आफूले जुन सेक्टरमा आफूले आफ्नो महत्त्वपूर्ण भूमिका, आफ्नो क्षमता, दक्षता, कौशलताले भ्याउँछ त्यहीमै आफ्नो योगदान दिने हो। किनकि यहाँ हरेक क्षेत्रहरूमा सबै कुराहरू कोही पनि पुग्दैन, हरेक क्षेत्रहरूमा एउटै आफ्नै गुरु हुन्छ। विद्यालयमा गुरु नै हो त्यहाँको नेता, होइन, घरमा बाबा नै हो नेता, समाजमा बसेर मार्गदर्शन गर्ने मान्छे नै हो नेता। पानी परिरहेको छ, अब हामीलाई धान खेत गर्नका निम्ति एउटा कुलो चाहियो है भन्यो भनेदेखि त्यहाँ कुलो मर्मत गर्नका निम्ति अग्रसर भएर अगाडि बढेर सिँचाइ गर्नका निम्ति वा कुलो किसानहरूका माझमा त्यो कुलो पानी पुर्याइदिन्छ भनेदेखि त्यो नै हो नेता। किनकि सूक्ष्म सूक्ष्म कुराहरूको नेतृत्वले गर्दाखेरि एउटा देश बन्ने हो। कुनै पनि एउटा प्रधानमन्त्री भयो भनेदेखि उसले सबै सेक्टरहरू हेर्छ र उसले चाहिँ परिवर्तनै ल्याउँछ भन्ने कुरा चाहिँ होइन। किनकि हरेक सेक्टरहरूमा नेता छन् आफ्ना आफ्नो भूमिका कहाँ फिट हुन्छ, आफ्नो कुन दक्षतामा छु, कुन क्षमतामा छु भन्ने कुरा आफैलाई चिन्ने र आफैले आफ्नो भूमिका निर्वाह गर्ने। भोलि केही कथनकाले मौसम आचार्य आफ्नो यात्रामा हिँड्दै गर्दाखेरि आफ्ना झोलामा विभिन्न राजनीतिक, सामाजिक नेतृत्वका कुराहरू साँच्चै पनि अभिभारा बोक्न सक्ने भयो भनेदेखि उसले अवश्य पनि नेता हुने हो। होइन भने आफ्नो यात्रा, आफ्नो काम, कर्तव्यलाई नै प्राथमिकतामा दिएर ठुलो कुरा नसोचिकन सानो सानो कुराहरू हिँड्दै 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 जाने हो। र मैले एउटा लाइन भन्ने गर्छु, लामो यात्राका लागि साना साना पाइलाहरू, होइन, लामो यात्रा छ भने बिस्तारै हिँड्नुपर्छ भन्ने लाग्छ। अहिले हाम्रो जेनेरेसनका मान्छेहरू दुई चारजना बोल्न खोज्ने मान्छेहरू, दुई चारजना पढेका मान्छेहरू, ओहो म त अब मेयर हुने, म त अब संसद हुने, म त अब भोलि पर्सि प्रधानमन्त्री नै हुने, मलाई टिकट चाहिन्छ भनेर त्यो अलिकति फरक शैलीले हिँडिरहेको देख्छु। तर त्यो होइन जस्तो मलाई लाग्छ। एउटा त्यसको पनि स्टेप हुन्छ, त्यसको पनि प्रोसिड्योर हुन्छ, त्यसको पनि प्रोसेस हुन्छ, होइन, त्यसको पनि इनपुट होला, त्यसपछि पो आउटपुट आउला त, होइन। म चाहिँ त्यो कुरामा विश्वास गर्छु र आफूले आफैलाई नै बनाउनतिर लाग्नुपर्छ र आफूले आफैलाई नै मूल्याङ्कन गर्दा साँच्चै पनि अब नेता हुन जाने होइन, आफ्नो काम, कर्तव्य, जिम्मेवारी, निष्ठा, नैतिक सबै कुराहरूले गर्दा चाहिँ समाजले नै ओहो अब चाहिँ यो मान्छे चाहिँ नेता बन्न लायक छ है, यसले चाहिँ समाजको नेतृत्व गर्न सक्छ है भन्ने कुराको बोध यदि समाजले गर्छ भनेदेखि त्यहाँबाट नेता जन्मन्छ। अब कुनै पनि कसैको आशीर्वादले, कसैको पावरले गएर म जनप्रतिनिधि हुन्छु, म नेता हुन्छु भनेर लाग्नु भनेको चाहिँ अब चाहिँ मूल्यहीन हो, अर्थहीन हो भन्ने मलाई लाग्छ।
तपाईँलाई हेरिरहेका युवाहरूलाई आज के सन्देश दिन चाहनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि सन्देश, उपदेश भनेका कुराहरू चाहिँ एउटा सानो बालकले पनि दिन सक्छ, होइन? होइन, त्यो कुरालाई ग्रहण लिने चाहिँ कसरी हो, उसले भनेको कुराहरू कोही मान्छेले मूल्याङ्कन कसरी गर्छ भन्ने कुरा हो। अहिले मैले यहाँ विभिन्न मिठा कुराहरू गरौँला, विभिन्न यसो गर उसो गर भनौँला, शब्दहरू दिउँला, तर ग्रहण गर्ने मान्छेले चाहिँ कतिको होइन आत्मसात लिएको छ, ओहो भन्ने तरिकाले बुझेको छ, कतिको त्यो कुरालाई चाहिँ मजाले आफ्नो दृष्टिकोणले हेरेको छ भन्ने कुराहरू हो। र म चाहिँ त्यो दृष्टिकोण राख्न सक्ने व्यक्तिहरूलाई र त्यो दृष्टिकोणबाट पर फरक दृष्टिकोण राख्ने मान्छेहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम भनेको प्राथमिकता भनेको आफू हो। आफूसँगको बुद्धि, आफूसँगको क्षमता र आफूसँगको कौशलता, आफूसँगको सिप, आफूसँगको कलालाई चाहिँ तिमीले कतिको तिखार्न सक्छौ भन्ने कुरा नै मेन फोकस हो। यहाँ सबै बाटाहरू उत्तिकै महत्त्वपूर्ण छन्, सबै बाटाहरू सफलताकै बाटा छन्, सबै बाटाहरू गन्तव्यकै बाटा हुन्। कतिका तिम्रा पाइलाहरू दर्बिला छन्, तिमीले कतिको एक्सर्साइज गरेका छौ आफ्नो खुट्टा दह्रो बनाउनका निम्ति, कतिको तिमी चेतनशील छौ, तिमी भोलि समाजलाई एउटा मार्गदर्शन गर्नका निम्ति तिमी आफैमा चेतनशील छौ छैनौ, कतिको भ्रमित कुराहरूसँग लागिरहेका छौ, कतिको सत्य कुराहरूसँग ओतप्रोत छौ, कस्तो मान्छेसँग सङ्गत गर्छौ, तर सङ्गत गरेको मान्छेबाट तिमीलाई प्रयोग भइरहेका छौ कि तिमी एउटा सहकार्यमा तिमी पनि बन्न खोजिरहेका छौ र केही आउटकम्स लिन खोजिरहेका छौ भन्ने कुराहरूलाई चाहिँ एकदमै निश्चल आँखाले, एकदमै भित्र इन्द्रियले, एउटा मस्तिष्कले हेर्न सकेर आफूले आफूलाई पाएर भोलि एउटा लाइफको जुनसुकै सेक्टरमा, तिमी सामाजिक सेक्टरमा जाऊ या तिमी कोठाभित्र बसेर एउटा समाजलाई निर्देशन गर, मार्गदर्शन गर, it does not matter where you are है। तिमी जुन ठाउँमा छौ, जे ठाउँमा छौ त्यो कुनै फरक पर्दैन, तर तिमीले जुन ठाउँमा बसेर चाहिँ कस्तो खालको भूमिका निर्वाह गरिरहेका छौ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यस कारणले गर्दाखेरि हामी जुन ठाउँमा छौँ, जुन सेक्टरमा छौँ, आफ्नो विधा होला, आफ्नो क्षेत्र होला, त्यो क्षेत्रमा तिमी लगनशील, मेहनती, परिवार, समाज होइन, परिवारको आफ्नो सपना, गोल्सहरूलाई चाहिँ पुरा गर्नका निम्ति विभिन्न अप्ठ्याराहरू आउन सक्छन्, चुनौतीहरू आउन सक्छन्, तर हरेक चुनौती, हरेक अप्ठ्याराभित्र पनि सोलुसन हुन्छ। जुनसुकै कुराले पनि एउटा मार्ग अप्ठ्यारो दिएको छ भनेदेखि सजिलो मार्ग पनि त्यहीभित्र हुन्छ भन्छन् र हो पनि होइन। त्यो गर्नेलाई थाहा हुन्छ, नगरिकन थाहा नै हुँदैन। हिजो मान्छेहरूलाई आगो छोएर त आगोले पोल्ने रहेछ है भन्ने थाहा पाए भने जस्तै हामीले चाहिँ कुनै कुराहरू गर्न लागिरहेका छौँ भनेदेखि त्यो कुरामा चाहिँ ओतप्रोत हुनैपर्छ होइन, टालिनै पर्छ, बुझ्नै पर्छ। परबाट देखेका कुराहरू सत्य हुँदैनन्। त्यसैले तपाईँले अघि भने जस्तै होइन, म अर्थ हुँ शुद्ध, म शब्द हुँ शुद्ध पढ्दा अर्थ लाग्ने होइन, शुद्ध शुद्ध कुराहरूमा चाहिँ हामी लाग्नुपर्छ। र समाज बनाउने भनेकै साना साना आयामले हो, साना साना सूक्ष्म कुराले गर्दा हो र यसरी नै चेतनाको विकास हुन्छ। हामी जो जहाँ छौँ हामीले आफ्नो भूमिका सधैँ पनि समाजप्रति, आफ्नोप्रति, परिवारप्रति, लक्ष्यप्रति, सपनाप्रति सधैँ पनि अगाडि बढौँ, कोसिस गरौँ, हातेमालो गरौँ र कसैलाई केही समस्या परेको छ भनेदेखि एकअर्काको सहकार्य गरौँ, हातेमालो गरौँ, एउटा सहकार्यमा जुटौँ। सबै कुरा एउटा मान्छेसँग मात्र हुनसक्छ भन्ने होइन, होइन, आफूसँग नभएको कुरा अर्कोसँग हुनसक्छ, अर्कोसँग नभएको कुरा अर्कोसँग हुनसक्छ र त्यो कुरालाई चाहिँ कसरी एउटा सहकार्यमा ढाल्ने, कसरी एउटा ग्रुपिजम बनाउने र आदान प्रदानका कुराहरू हुन्छन् होइन, नलेजका कुराहरू, आदान प्रदानका कुराहरू हुन्छन्, अनुभवका कुराहरू हुन्छन्, स्किलका कुराहरू हुन सक्छन् होइन, प्रोडक्टका कुराहरू हुन सक्छन्, टेक्नोलोजीका कुराहरू हुन सक्छन्। त्यसैले हामीले प्रथमत हाम्रो भविष्यलाई उच्च प्राथमिकतामा राखेर आफ्नै खुट्टामा उभिन सक्ने एउटा जमर्कोको साथ अगाडि बढ्नुपर्छ। जबसम्म एउटा मान्छे दर्बिलो तरिकाले आफ्नो खुट्टामा उभिन सक्छ, उही मान्छेले नै एउटा समाजको साँच्चै पनि महत्त्वपूर्ण एउटा हिस्सा बन्न सक्छ भन्ने कुरा लाग्छ। र वास्तवमा आफूलाई प्राथमिकतामा राख्ने, त्यसपछि आफूलाई प्राथमिकतामा राख्दै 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 गएपछि साँच्चै पनि उसका जिम्मेवारीहरू, उसको चेतना यति वृद्धि हुन्छ कि उसले म मात्र होइन है, अब समाज पनि छ, यो पनि छ, त्यो पनि छ, मेरो जिम्मेवारी यो पनि हो, म सामाजिक मान्छे भइसकेपछि मैले समाजप्रति उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने कुरा उसले आफै बुझ्दै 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 नै जाँदो रहेछ कि। त्यसैले मान्छे परबाट होइन, नजिकबाट होइन, त्यो कुनै आफ्नो काममा पनि नजिक आएर के हो त वास्तवमा अनुसन्धान भन्छ नि त, रिसर्च हुन्छ। आज ठुल्ठुला कुराहरू यो समाजमा भएका कुराहरू हामीले युज गरिरहेका हुन्छौँ। यही लाइट बन्न, यही क्यामेरा बन्न, होइन, यही माइक बन्न पनि कति ठुलो रिसर्च छैन त यहाँ छ नि। आज पो प्रोडक्ट बनेर आयो र हामी टपलक्क यसलाई युज गर्न खोजिरहेका छौँ त। तर यो कुरा बन्नका निम्ति कतिवटा रिसर्च भयो होलान्, कतिवटा एक्सपेरिमेन्ट भयो होलान्। लाइफ पनि त्यस्तै हो होइन। लाइफको लक्ष्य प्राप्तिका निम्ति धेरैवटा एक्सपेरिमेन्ट गर्नुपर्छ, धेरैवटा रिसर्च गर्नुपर्छ, फेल हुनुपर्छ होइन। अनि हरेक कुराहरूमा लड्दै पढ्दै होइन अगाडि बढ्दै जाँदाखेरि चाहिँ वास्तवमा एउटा मार्ग जसको पनि निस्किन्छ जस्तो लाग्छ। अब अपवाद भन्ने कुराहरू छुट्टा हुन्, तर सही र सत्य भन्ने कुरा एउटा हुन्छ। त्यो एउटा कुरा चाहिँ सङ्घर्षमा छ, कोसिसमा छ, निरन्तरतामा छ, आत्मविश्वासमा छ र सकारात्मक मानसिकतामा छ र नैतिक मर्यादामा छ भन्ने कुरा मलाई लाग्छ।
अब यसै गरी आजको अल्फा बिट कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। मौसमजीलाई आफ्नो समयको लागि धन्यवाद।
नमस्कार, धन्यवाद।